आजको वचनको शीर्षक छ परमेश्वरको आफ्नो वचनको प्रतिज्ञामा तपाईँ र मैले विश्वास गर्नुपर्छ। परमेश्वर आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ भन्ने विषयमा म प्रचार गर्न लागेको छु। यहाँहरूसँग बाइबल अवश्य नै छ, तपाईँहरू हिब्रूको किताबलाई खोल्नुहोस्। यहाँनिर हिब्रू 6 अध्यायको 13 पातबाट म तपाईँहरूको बीचमा भन्न चाहन्छु। विशेष गरेर यो हामी सबैको लागि हो। यहाँनिर विशेष गरेर शीर्षकमा हामीले के देख्छौँ भने परमेश्वरका प्रतिज्ञाको निश्चयता। सुन्नुहोस् है, परमेश्वरले आफ्नो प्रतिज्ञामा जब कमिटमेन्ट गर्नुहुन्छ अनि त्यो कमिटमेन्टमा, त्यो प्रतिज्ञामा उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँलाई थाहा छ, अस्ति भर्खरै चुनाव, हाम्रो स्थानीय तहको चुनाव निर्वाचन भयो। अनि स्थानीय तहको चुनाव निर्वाचन हुँदै गर्दाखेरि तपाईँ र मैले विभिन्न खालको चाहिँ घोषणा पत्रहरू मान्छेबाट हामीले सुन्यौँ, वडा अध्यक्षहरूबाट हामीले विभिन्न घोषणा पत्रहरू सुन्यौँ। वडा अध्यक्षहरूले के के भन्दै थिए, नेताजीहरू भनौँ विशेष गरेर नेताजीहरूले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, म यो वडाको लागि यो गर्दैछु, म यो टोलको लागि यो गर्दैछु, म यो टोलको लागि गाडी दिँदैछु, यो बाटो म पिच गर्दैछु, होइन, म दुनियाँ दिवाना त्यो प्रलोभन पार्ने कुराहरू हाम्रो व्यक्तिहरूले गरिराखेको कुराहरू हामीले देख्थ्यौँ। तर उनीहरूले गरेको त्यो प्रतिज्ञा, उनीहरूले गरेको त्यो घोषणा पत्र पुरा हुन पनि सक्छ र नहुन पनि सक्छ, त्यो कुनै कुरा भर हुँदैन। तर परमेश्वरको वचनले आज तपाईँ र मलाई हिब्रू 6:13 पदको शीर्षकमा हामीले देख्दै गर्दा परमेश्वरको प्रतिज्ञाको निश्चयता, यो चाहिँ कुनै मानिस छैन प्रिय, यो चाहिँ परमेश्वर स्वयं आफैले भन्नुभएको छ, म मेरो वचनमा विश्वासयोग्य छु, मेरो वचन मैले जुन कुरा भनेको छु त्यो कुरा चाहिँ एकदमै पुरा हुन्छ, एकदमै पुरा हुन्छ। यो चाहिँ कुनै ढाँट छल होइन, यो चाहिँ कुनै कसैलाई फसाउनको लागि, कसैलाई यो संसारको कुरा जस्तो होइन, मलाई भोट हालोस् भनेर मैले गरेको घोषणा पत्र होइन। चाहे प्रभुमा आओ या नआओ, तर मैले मानिसको जीवनमा जुन दिन मैले मानिसलाई आफ्नो जीवनको सास हालेर फुकेर जीवित प्राणी बनाए, त्यो मानिसहरूको लागि। र हामीले विशेष गरेर यूहन्ना 12 अध्यायमा हेर्दाखेरि जुन दिन प्रभुले उहाँको सन्तान हुने अधिकार तपाईँ र मलाई दिनुभयो, उहाँको सन्तानहरूलाई एउटा घोषणा पत्र दिनुभएको छ। विभिन्न मानिसहरूलाई हामीले पुरानो नियममा हेऱ्यौँ भने थुप्रो प्रकारको घोषणा दिनुभएको छ। थुप्रो प्रकारको मानिसहरूलाई म तिमीहरूको जीवनमा यो गर्छु, म तिमीहरूलाई यो गर्छु, तिमीहरूलाई यो गर्छु, तिमीहरूको जीवनमा छुटकारा आउँछ, तिमीहरूको जीवनमा मिराकल आश्चर्यकर्मको काम हुन्छ भन्दै गर्दाखेरि उहाँले आफ्नो प्रतिज्ञा, उहाँ आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुभएको कुरा हामीले देख्न सक्छौँ प्रिय। र त्यस्तै आज यहाँ हिब्रूको किताबमा पनि तपाईँ र मैले एउटा परमेश्वरको वचनको निश्चयता भन्ने शीर्षकलाई हामीले पाउँदछौँ। र यहाँ 13 पदमा म तपाईँहरू हामी सबैको लागि पाठ गर्नेछु। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खाना आफूभन्दा अझ ठुला अरू कुनै नभएको आफ्नो नाउँमा यसो भनेर शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। 16 पदमा आउनुहोस्। मानिसहरू आफूभन्दा ठुलो नाउँमा शपथ खान्छन् र तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञा हर हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो। यहाँनिर हामीले अन्तिममा हेर्दै गर्दाखेरि 17 पदको अन्तिममा हेर्दै गर्दाखेरि उहाँले आफ्नो प्रतिज्ञा चाहिँ आफ्नो प्रतिज्ञा गरेर देखाउन चाहनुभयो भन्ने कुरा यहाँनिर हामीले देख्न सक्छौँ। परमेश्वरले अब्राहमलाई के प्रतिज्ञा गर्नुभएको छ भने तँ धेरैको पिता हुनेछस्, हैन, तेरो सन्तान चाहिँ यति धेरै हुनेछ, तेरो सन्तान गनेर नसक्ने तँ धेरैको पिता हुनेछस् र तेरो सन्तान यति धेरै वृद्धि हुनेछ भनेर परमेश्वरले अब्राहमलाई यसरी प्रतिज्ञा गर्दै हुनुहुन्छ, शपथ खाँदै हुनुहुन्छ। कसको नाममा शपथ खाँदै हुनुहुन्छ भन्दाखेरि उहाँले आफ्नै नाममा शपथ खाँदै हुनुहुन्छ। उहाँभन्दा ठुलो कोही छैन, उहाँभन्दा ठुलो न यहाँ छ न स्वर्गमा छ, कोही पनि उहाँभन्दा ठुलो नभएको कारणले उहाँले आफ्नै नाममा शपथ खाँदै हुनुहुन्छ। र उहाँले आफ्नो नाममा शपथ खाँदै गर्दाखेरि के शपथ खानु भएको छ, आज हामी त्यो कुरालाई चर्चा गर्नेछौँ। प्रिय, म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, जसरी संसारमा भएका मानिसहरूले आफ्नो स्वार्थको लागि थुप्रो प्रकारको घोषणा पत्रहरू, थुप्रो प्रकारको त्यो प्रलोभन पार्ने कुराहरू उनीहरूले गरेर एउटा भोटको लागि, एउटा उनीहरूको जित हासिल गर्नको लागि उनीहरूले चाहिँ नि त्यो प्रकारको झुट्टा आश्वासन पनि देखाइराखेको परिस्थिति हुन्छ। तर कतिले पुरा गर्ला, तर धेरै मानिसले यो मानिसमा यो कुराहरू सम्भव छैन। तर हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्ट जो विश्वासयोग्य हुनुहुन्छ, उहाँले गर्नुभएको प्रतिज्ञा उहाँले आफ्नो समयमा अवश्य नै पुरा गर्नुहुन्छ, एकदमै पुरा गर्नुहुन्छ। तपाईँ र मैले विश्वास गर्नुपर्छ। अनि तपाईँ र मैले विश्वास नगरेको कारणले, अघि मैले चिन्ताको कुरा गरेँ नि, तपाईँ र म चिन्ता गरेर होइन, फिक्री गरेर अब भोलि मेरो नानीको भविष्य के होला, भोलि मेरो भविष्य के होला, भोलि मेरो परिवारको भविष्य के होला, होइन, मेरो चाहिँ नि ब्याकग्राउन्ड भत्किएर गएको छ, मेरो सबै परिस्थितिहरू भत्किएर गएको छ, म चाहिँ एक्लो छु। तपाईँ र मैले चिन्ता गरिराखेको हुन्छौँ, किन तपाईँ र मैले निराश गरिराखेको हुन्छौँ? त्यो चिन्ता के को कारणले गरेको हुन्छौँ भन्दाखेरि परमेश्वरको प्रतिज्ञामा तपाईँ र मैले विश्वास नगरेको कारणले तपाईँ र मैले चिन्ता गरिराखेको हुन्छौँ। यदि तपाईँ परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुहुन्छ भने, यदि परमेश्वरको वचनलाई, प्रतिज्ञा के हो, प्रतिज्ञा के हो भन्दा परमेश्वरको वचन हो। प्रतिज्ञा के हो? परमेश्वरको वचन हो। वचन को हुनुहुन्थ्यो भन्दाखेरि वचन परमेश्वर हुनुहुन्थ्यो। तपाईँ र मैले यूहन्ना 1 अध्यायमा पाउन सक्छौँ। अनि तपाईँ र मैले आजको दिनसम्म तपाईँ र म चिन्ता गर्दै आएका छौँ भने, तपाईँ र म निराश हुँदै आएका छौँ भने, तपाईँ र म एकदमै आफ्नो फ्युचरको बारेमा होइन, आफ्नो भविष्यको बारेमा तपाईँ र मैले चिन्ता गर्दै आएका छौँ भने, तपाईँ र म निराश हुँदै आएका छौँ भने, तपाईँ र मैले परमेश्वरको प्रतिज्ञालाई विश्वास गरेका छैनौँ। बुझ्दै हुनुहुन्छ? तपाईँले मलाई ध्यान दिँदै हुनुहुन्छ भने, तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने, तपाईँ जसले आफ्नो ब्याकग्राउन्डको विषयमा, आफ्नो भविष्य, आफ्नो आउनेवाला दिनको विषयमा तपाईँले चिन्ता गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचनमा पटक्कै विश्वास गर्नुभएको छैन। परमेश्वरले तपाईँलाई के भन्नुभएको छ? परमेश्वरले तपाईँलाई भोलि के खाउँला, भोलि के लाउँला, भोलि के गरौँला भनेर फिक्री नगर भनेर हामीले मत्तीको किताबमा 6 अध्यायको 23-24 तिर तपाईँ र मैले पाउँछौँ। यो वचन त पास्टर सामुएलले धेरै अगाडि प्रचार गरिसक्नु भएको छ। यही परमेश्वरको प्रतिज्ञा, चिन्ताबाट निको हुने औषधि, मेन औषधि भनेको तपाईँ र मेरो परमेश्वरको वचनमा विश्वास गर्ने जातिहरू तपाईँ र म हो। आमेन। चिन्ता त त्यो व्यक्तिले गर्छ, चिन्ता त्यसले गर्छ जसले प्रभुलाई मुक्तिदाता भनिकन स्वीकार गरेको छैन, है, जसले चाहिँ प्रभुलाई चिनेको छैन, त्यो व्यक्तिले चिन्ता गर्ने हो। किनकि उनीहरू यति बेसी सम्पत्ति कमाएका छन्, मैले यस्तो व्यक्तिसँग लिङ्क गरेको छु, यो दिनहरूमा पनि मैले उसँग साथी गरिराखेको छु, उहीसँग म हिँडिराखेको छु, बसिराखेको छु, खाइराखेको छु। यति धेरै सम्पत्तिमा प्रशस्त छ ऊ, यति धेरै सम्पत्ति छ उसँग, उसँग थुप्रो कुराहरू छ, उसँग केही कुराको मैले पछाडिबाट हेर्दाखेरि उसमा केही पनि मैले कमी देखिराखेको छैन, तर पनि उसले चिन्ता गरिराखेको हुन्छ। चिन्ता पनि त्यस्तो किसिमको चिन्ता, राति निदाउनलाई उसले दबाई खानुपर्छ, चिन्ता पनि त्यस्तो किसिमको उसले भात रुचाउनलाई औषधि खानुपर्छ। त्यस्तो खालको साथी मसँग छ। यति धेरै चिन्ता गरिराखेको छ, यति धेरै ऊ निराश भइराखेको छ। किन निराश भएको छ भन्दाखेरि उसलाई पटक्कै केही कुरामा आशा छैन, केही कुरा पनि आशा छैन। मेरो भविष्य कहाँ के होला, म कहाँ गएर कमाउने होला, है। उसको जीवनमा जब मैले उसलाई हेर्छु भने त उसको त्यो सबै कुरा, उसको भविष्यको, उसको घरका कुराहरू, यी सबै कुरा हेर्दा त एक किसिमले ढुक्क हुनुपर्ने हो। उसँग त सम्पत्ति प्रशस्त छ, काठमाडौँमा भनेको ठाउँमा उसँग चाहिँ नि घर जग्गा छ, उसँग गाडी घोडा छ, है, उसँग सम्पत्ति, ब्याङ्क ब्यालेन्स छ, सबै कुरा छ, थुप्रो कुराहरू छ उसँग। तर त्यो मान्छेसँग दिन प्रतिदिन मैले यात्रा गरिराखेको छु यो दिनमा। अनि त्यो मान्छेले भन्छ मलाई बेसरी चिन्ता छ, अब गएर कहाँ गएर के हुने होला भनेर उसले चिन्ता गरिराखेको हुन्छ। अनि उसलाई मैले एक दिन सुसमाचार प्रचार गरेँ। तपाईँ प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँले मलाई हेरेर जिउनुहोस्। म एक किसिमले तपाईँ भन्दा त केही न केही आर्थिक कुरामा त कमजोर छु, तर पनि मलाई हेर्नुहोस्, म सधैँभरि ह्याप्पी छु। मलाई हेर्नुहोस्, सधैँभरि म सन्तुष्ट छु, मलाई हेर्नुहोस्। अनि मैले जहिले उसँग त्यो प्रश्न गर्दै गर्दै के चाहिँ छ प्रभुमा? अनि आज हिजो मात्रै ऊ र म यात्रा गरेको थियौँ, अनि आज 10 बजे आउने कुरा थियो, विविध कारणले गर्दा उहाँ आउन पाउनु भएन।
अनि उसँग एउटा आशा भन्ने कुराहरू छैन। अनि तपाईँ र म चाहिँ आशा बोकेको व्यक्तिहरू हौँ प्रिय। कुनै दिन त्यो व्यक्तिलाई म यहाँ ल्याउँछु र उसले उठेर आफ्नो परिचय दिन्छ, त्यो व्यक्तिलाई तपाईँले चिन्नुहुन्छ। अनि उसँग यति धेरै प्रशस्त भएर पनि कहिल्यै पनि ऊ सन्तुष्टि हुन सकेको छैन। अनि मैले भन्न चाहेको कुरा के हो भने तपाईँसँग तपाईँको ब्याकग्राउन्ड बिग्रेर गएको होला, तपाईँको पछाडि हेर्दाखेरि भविष्य लाथालिङ्ग भएको होला, तपाईँ एक्लै हुनुहुन्छ होला, तपाईँको नानीहरूको, तपाईँको छोराछोरीको भविष्यको लागि तपाईँ कसरी सुर्ता गर्नुहुन्छ होला। तपाईँलाई केसम्म भएको छ भन्दाखेरि तपाईँ एक किसिमले तपाईँको अब म चाहिँ सिधै म चाहिँ हराएँ, मसँग कोही पनि छैन भन्ने सम्म तपाईँले भएको होला। तर यदि प्रभुलाई विश्वास, प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको व्यक्तिले यो चिन्ता गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचनको प्रतिज्ञालाई तपाईँले विश्वास गर्नुभएको छैन। तपाईँले परमेश्वरमा भरोसा गर्नु हुँदैन, परमेश्वरको वचनलाई तपाईँले पत्याउनु हुँदैन, परमेश्वरको वचनमा तपाईँले विश्वास गर्नु हुँदैन। त्यसकारण तपाईँले परमेश्वरसँग भन्दा नि आफैसँग भरोसा राख्नुहुन्छ अनि तपाईँको ऋण देखेर तपाईँ चिन्ता गर्न सुरु गर्नुहुन्छ, तपाईँको भविष्यलाई देखेर तपाईँ चिन्ता गर्न सुरु गर्नुहुन्छ, किनकि तपाईँको ब्याकग्राउन्ड भत्किएको कुरालाई देखेर तपाईँले चिन्ता गर्न सुरु गर्नुहुन्छ। यसकारण परमेश्वर यस्तो परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ। उहाँले जुन कुरा बोल्नु भएको छ नि, उहाँले जुन कुरा कमिटमेन्ट गर्नुभएको छ, प्रतिज्ञा, जुन कुरा बाचा, सबैले अहिलेको यो माहौल अनुसार बुझ्ने कुरा, जुन कुरा उहाँले घोषणा गर्नुभएको छ नि, त्यो घोषणा चाहिँ यो हाम्रो चाहिँ नि हाम्रो यो देशको राजनीतिक दलमा भएको व्यक्तिहरूको जस्तो घोषणा पत्र होइन। आमेन। हाम्रो राजनीतिक दलको व्यक्तिहरूसँग भएको घोषणा पत्रहरू जस्तो होइन। त्यो घोषणा पत्र चाहिँ त्यस्तो हो। उहाँले जतिखेर बोल्नु भएको छ त्यो बोली, त्यो प्रतिज्ञा, त्यो चाहिँ कुरा चाहिँ उहाँले आफ्नो समयमा प्रतिज्ञा पुरा गर्नु नै हुन्छ, प्रतिज्ञा पुरा गर्नु नै हुन्छ। तपाईँले मैले बाइबलमा देख्न सक्छौँ। हामी सबैजना उत्पत्तिको किताबमा जाउँ न। यहाँ उत्पत्ति 18 अध्यायमा तपाईँ र म गयौँ भने यहाँनिर एउटा प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। परमेश्वरले यहाँनिर अब्राहमलाई एउटा प्रतिज्ञा गर्नुभएको छ। यस्तो प्रतिज्ञा त धेरैलाई गर्नुभएको छ, तर समय जति मिल्छ त्यतिसम्म चाहिँ म तपाईँहरूको बीचमा यो कुरा प्रस्तुत गर्नेछु। परमेश्वरले अब्राहमलाई एउटा प्रतिज्ञा गर्नुभएको छ जहाँ चाहिँ सम्भवै थिएन। अब्राहम र सारा उसको श्रीमती कहाँ थिए? एउटा पालमा उसको कोठामा बसिराखेको थियो अनि उसको श्रीमती कोठामा बसिराखेको थियो र अब्राहम चाहिँ उसको घरको छेउमा एउटा रुख छ र त्यो रुखमा शीतल तापिराखेको थियो। यो 18 पदको घटना हो। त्यो शीतल तापेर बसिराखेको परिस्थितिमा, त्यो अवस्थामा अचानक परमेश्वर र तीनजना स्वर्गदूत अब्राहमको छेउमा आउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अब्राहमको छेउमा आउनुहुन्छ र अब्राहम यति बेसी एक्साइटेड, यति बेसी खुसी हुन्छ, ओहो तपाईँहरू आउनुभयो भनेर रमाउँछ, यति धेरै रमाउँछ। अनि गइवरिकन उसले हतार हतार तपाईँ पानी खानुहोस्, तपाईँहरू पानी खानुहोस् भनेर उसलाई पानी दिएको हुन्छ र श्रीमतीले भनेको हुन्छ, तिमी हतार हतार रोटी बनाऊ, तिमी चाहिँ नि यो गर त्यो गर भनेर आफ्नो श्रीमतीले बताइराखेको हुन्छ। र ऊ चाहिँ हतार हतार गरेर आफ्नो गोठमा भएको एउटा मोटो पशु ल्याइवरिकन बनाएर त्यहाँ आएको परमेश्वर तीन स्वर्गदूतहरूलाई अतिथि संस्कार गरेर उसलाई खानपिन गरिराखेको हुन्छ। र खानपिन गरिसकेपछि परमेश्वरले अब्राहमलाई एउटा प्रतिज्ञा गर्नुभएको छ। सबैजना 10 पदमा जानुहोस् त। 10 पदमा जब परमेश्वर अब्राहमसँग त्यो कुराकानी गर्नुभयो, अब्राहमले अतिथि संस्कार गरे, जब खानपान भयो, त्यसपछि 10 पदमा गइरिकन परमेश्वरले एउटा घोषणापत्र भनौँ या प्रतिज्ञा, कमिटमेन्ट गर्नुभएको छ अब्राहमसँग। 10 पदमा हेर्नु सबैले, तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर तेरो पत्नी साराले एकजना छोरो जन्माउनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि अब्राहमलाई यो भन्दै गर्दाखेरि अब्राहमको श्रीमतीलाई छक्क लाग्छ है। अब्राहमको श्रीमती चाहिँ यति बेसी दङ परेको हुन्छ, उसले पालबाट त सुन्यो मेरो श्रीमानलाई यस्तो भन्दैछ भनेर उसले सुन्यो, अनि ऊ हाँसेको कुराहरू छ यहाँभित्र, अनि ऊ हाँस्छ। अनि यति धेरै, यति धेरै यो अचम्म लाग्दो कुरो हो। यतिखेर अब्राहम 100 वर्ष पुगिसकेको छ र अब्राहमको श्रीमती चाहिँ कति वर्ष पुगेको छ? 90 वर्ष पुगिसकेको छ। अनि यो परिस्थितिमा पनि हामीले बच्चा जन्माउने, यो परिस्थितिमा पनि परमेश्वरले हामीलाई सन्तान दिने भनेर उनीहरू हाँसिराखेको छ, उनीहरूले पत्याएको छैन, त्यो पत्याउने कुरा पनि होइन। यसकारण तपाईँको परिस्थिति हेर्दा पनि तपाईँलाई त्यस्तै लाग्ला। मलाई सुन्दै हुनुहुन्छ? तपाईँको परिस्थिति हेर्दाखेरि यो अब्राहम र साराको जस्तो परिस्थिति होला। अब मेरो यो भत्केको इलाका बन्ला, अब मेरो यो नाश भइसकेको होइन यो कुराहरू बन्ला, अब म यो जिरो जिरो अवस्थामा होइन, म यो एकदमै यो अन्तिम अवस्थामा छु, अब पनि मेरो के राम्रो कुराहरू होला होइन, मलाई ऋणले यति धेरै थिचिराखेको छ, अब यहाँबाट म छुटकारा होला, मेरो नानीहरू मेरो छोराछोरी चाहिँ बिग्रेर लात्ता लिङ्ग भएर गइसक्यो, मैले भनेको कहिले पनि टेर्दैन, अब यो चाहिँ यसले चाहिँ टेर्ला। जुन कुरा खानु हुँदैन थियो त्यो कुरा खाएर कुलतमा फसेर मेरो छोराछोरी बिग्रेर हिँडे, अब त्यो सम्भव होला? यो साराको जीवनमा, अब्राहमको जीवनमा पनि यही कुराहरू हो प्रिय। वृद्ध अवस्थामा परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई एउटा सन्तान दिन्छु। परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई यो कुराबाट तिम्रो त्यो ब्याकग्राउन्ड बिग्रेको छ, म त्यहाँबाट छुटकारा दिन्छु भन्दै गर्दा सारा जस्तो तपाईँ कहिलेकाहीँ हाँस्नुपर्ने परिस्थिति होला। म बिग्रिसकेको छु, मेरो परिस्थिति बिग्रिसकेको छ, मेरो सबै कुरा लाथालिङ्ग भइसकेको छ, के अब बन्ला प्रभु? भत्केर गइसकेको छ, अब बन्ला? तपाईँलाई अचम्म लाग्ला। तर परमेश्वर आफ्नो समयमा त्यो कुरालाई पुरा अवश्य नै गर्नुहुन्छ प्रिय। तपाईँको सिचुएसन के भनौँ, तपाईँको होइन एक किसिमको तपाईँ आशा विहीन, आशा हराएर तपाईँलाई कसैले पनि हेर्दैन गन्दैन, माया मारिसकेको छ। अब के माया मलाई परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार त के मलाई कसैले माया गर्ला, कसैले मलाई वास्ता गर्ला, कसैले मलाई प्रेम गर्ला है, कसैले मलाई चाहिँ नि यो कुराबाट छुटकारा देला? म यति धेरै ऋणमा फसिराखेको छु, के म छुटकारा हौँला? तपाईँलाई परमेश्वरको प्रतिज्ञा देख्दाखेरि तपाईँलाई सारालाई जस्तो हाँस उठ्ला। प्रिय प्रभु दास, तपाईँले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भई र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएकै समयमा तिनले एकजना छोरो जन्माई र साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। आमेन। सम्भव रहेछ, सम्भव रहेछ एकदमै। अब्राहम र साराको लागि त यो असम्भव कुराहरू थियो, तर परमेश्वरले चाहनुभयो भने त्यो कुरा सम्भवमा आउँदो रहेछ। प्रिय, मैले भन्न चाहेको यो घटनाबाट विशेष गरेर तपाईँलाई बताउन चाहेको कुरा के हो भने सम्भव हुन्छ, हतोत्साहित नहुनुहोस्। ऋणमा हुनुहुन्छ मण्डली, तपाईँले यदि परमेश्वरको वचनलाई विश्वास गर्नुभयो भने, परमेश्वरको वचनको प्रतिज्ञालाई तपाईँले रिसिभ हुन्छ नि, पक्रिनु भयो भने तपाईँको जीवनमा यो कुरा अवश्य नै पुरा हुन्छ। यो कुरा पुरा हुनको लागि अब्राहमले धैर्य धारणा गरेर प्राप्त गरे भनेर हिब्रू 6:15 पदमा लेखेको छ। अनि अब्राहमले कहिल्यै पनि हतार गरेको कुराहरू छैन प्रिय। अब्राहम पर्खेको छ, प्रार्थना गरेको छ, दुनियाँ दिवाना गरेको छ, उसले कहिल्यै पनि गनगन गरेको छैन। अनि जब उसले धैर्य धारणा गर्यो, अनि धैर्य धारणा गरिसकेपछि परमेश्वरले भन्नुभएको, परमेश्वरले कमिटमेन्ट गरेको, परमेश्वरले गर्नुभएको बाचा बन्धन चाहिँ पुरा गर्नुहुन्छ। यो चाहिँ मान्छेले होइन है, यो चाहिँ परमेश्वरले गर्नुभएको हो भनेर उसको धैर्य धारणालाई हेरौँ त। अनि उसले धैर्य धारणा गरिसकेपछि प्राप्त गर्यो भनेर हामीले त्यो खण्डमा पाउँछौँ। हिब्रू 6:15 पदमा तपाईँले मैले पाउँछौँ। कतिचोटि तपाईँ र मेरो पनि यस्तै यही घटनासँग मिल्दोजुल्दो घटना तपाईँ र मेरो हुन्छ प्रिय। तपाईँ र मेरो सिचुएसन बिग्रेर गएको हुन्छ अनि हामी प्रार्थना गर्छौँ, यही खण्डलाई पढ्छौँ, प्रभु जुन कुरा यो व्यक्तिहरूको जीवनमा भएको छ मेरो जीवनमा तपाईँले पुरा गर्नुहोस् होइन। एउटा बच्चाको कुरा मात्रै नभएर तपाईँको परिस्थिति जुन यहाँ सम्भव नभएको कुरा गर्दै गर्दाखेरि मेरो जीवनमा यो कुरा त सम्भव छैन, अब जोडिने होइन, मेरो परिवार फुटेर लाथालिङ्गा, मेरो घर फुटेर लाथालिङ्गा, मेरो नानीहरूले भनेको पिटिक्कै टेर्दैन, अब यो सम्भव छैन भन्दै गर्दा हामीले प्रार्थना गर्दा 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 हामीले कहिले पनि धैर्य धारणा गरिराखेको हुँदैन। हामी गनगन गर्न सुरु गर्छौँ। हामीले प्रभु तपाईँ कहाँ हुनुहुन्छ, खोइ हामीलाई तत्काल चाहिन्छ, तुरुन्त चाहिन्छ। तर अब्राहमले जस्तो तपाईँ र मैले यदि धैर्य धारणा गऱ्यौँ भनेदेखि अवश्य नै तपाईँ र मैले यो कुरा प्राप्त गर्छौँ। मैले भन्न चाहेको कुरा तपाईँले के को लागि प्रार्थना गर्दै हुनुहुन्छ यो दिनमा? तपाईँले तपाईँको परिवार बिग्रेर गएको अवस्थाको लागि प्रार्थना गर्दै हुनुहुन्छ, या तपाईँले मेरो चाहिँ नि होइन यस्तो प्रकारको म ऋणमा डुबेको छु प्रभु, मलाई तपाईँले योबाट छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँको ब्याकग्राउन्ड बिग्रिएको छ होइन, तपाईँलाई जति गर्दा पनि शान्ति हुँदैन, अशान्ति हुन्छ, तपाईँलाई शान्तिको लागि प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँको परिवार मण्डलीप्रति एकदमै परमेश्वरमा आत्मिक वृद्धि होस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ। यदि प्रार्थना गर्दै हुनुहुन्छ भने अब्राहमको जस्तो धैर्य धारण गर्नुहोस्, तपाईँको सबै कुरा आफ्नो समयमा ठिक हुन्छ प्रिय हो। तपाईँ।